यहाँको पार्टी लगायत थुप्रा पुराना दलहरू, संसदका साना दल काङ्ग्रेस र एमालेहरूले यो देशमा धेरै पटक शासन चलाए, राजकाज गरे, तर मुलुकको अवस्था यो ढङ्गले आइपुग्यो। त्यसका कारण नै भदौमा जेनजी विद्रोह भयो र 35 वर्षीय तन्नेरी प्रधानमन्त्री यो देशको राजकाज चलाउन सिंहदरबारमा छन्। गएको एक महिनालाई फर्केर हेऱ्यो भने प्रधानमन्त्रीको गतिविधि बडो मौनताका साथ धमाधम काम गरिरहेका छन्। यसलाई यहाँले कसरी टिप्पणी गर्नुहुन्छ?
अब मैले के गरेको छु भनेदेखि हजुरको लोकतन्त्रमा बोल्नु नै एउटा वाक स्वतन्त्रताको अधिकार हुन्छ।
हजुर।
नेपालको संविधान 2072 ले पनि वाक स्वतन्त्रताको व्यवस्था गरेको छ। अब बोल्दै नबोल्ने प्रधानमन्त्री भनेर जो आइरहेको छ, तर ठिक छ, उहाँले बोलेर नबोलेर पनि मुलुकको लागि काम गर्न खोज्नु भएको हो भने त्यसमा हाम्रो भनाइ केही पनि छैन।
हजुर।
तर कुरा त पारदर्शिक हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, त्यसपछि जनतालाई सुसूचित गर्नु पर्यो। त्यो कुरा खै त अहिलेको प्रधानमन्त्रीले गरेको? अब मलाई लाग्छ
जस्तो सरकारले त आफ्नो 100वटा कार्यसूची सार्वजनिक गरेको छ, त्यसै अनुसार काम गर्नलाई अध्यादेश मार्फत छिटो बाटोबाट चाहिँ त्यसलाई कानुनमा चाहिँ गरेर काम गर्न खोजेको छ। यो सबै खालका विगतका राजनीतिक भर्ती केन्द्रहरू जसरी दूषित भए ती सबै हटाउन खोजेको छ। त्यो जम्मै कुरो सरकारले गर्न त खोजिरहेको छ नि। सरकारको काम भने चाहिँ कुरा गरेर खाने हो र भने कुराले के चिउरा भिज्ने हो र?
होइन, मैले भन्न खोजेको के हो, पुष्टि गर्न खोजेको के छु भनेदेखि हजुरको लोकतन्त्रमा यो सरकार सञ्चालन गर्नका लागि तीनवटा शक्तिको आवश्यकता पर्छ।
हजुर
एउटा व्यवस्थापिका, एउटा कार्यपालिका, एउटा न्यायपालिका।
हजुर
एउटा विकास गर्ने सिलसिलामा ठुलो तानाशाहले पनि विकास गरेका उदाहरण छन्। हाम्रो चन्द्र शमशेरले गरेको कुरा, जङ्गबहादुरले गरेका कुराहरू एक ठाउँमा रहन्छन्। तर लोकतन्त्रको जुन मूल्य र मान्यता हो, जो लोकतन्त्रमा हुनुपर्ने आधारभूत कुरा हुन्, व्यवस्थापिका किन गठन गरियो त? व्यवस्थापिकाको परिकल्पना किन पोलिटिकल साइन्समा गरियो त? व्यवस्थापिका भनेको त विधायिका हो, त्यसले विधायक बनाएर मात्र सरकारले त्यो विधेयकलाई लागू गर्ने कुरा रहन्छ।
हजुर।
तर अहिलेको सरकारले जनताको सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिकालाई एउटा ओझेलमा पारेर एउटा तानाशाही प्रवृत्तिबाट उसले सरकार चलाउन खोजिरहेको छ, देश चलाउन खोजिरहेको छ। यसमा हाम्रो घोर आपत्ति छ। काङ्ग्रेस लगायतका विपक्षी दलका सांसदहरू र दलहरूका नेताले चाहिँ यसप्रति घोर आपत्ति गरेको छ र नेपाली जनताले पनि लोकतन्त्र के का लागि ल्याएको हो त? संसदले संसदमा बोल्न पाएन, सांसदले एउटा विधेयकको बारेमा छलफलमा सहभागिता भएन, एउटा ठाडो आदेशबाट आएका आफू अनुकूल आएका विधेयकलाई चाहिँ कार्यान्वयन गरेर जनताका मौलिक अधिकारलाई हनन गरेर सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिका माथि अंकुश लाएर
हर्कजी, मैले फेरि यहाँलाई यहीँ रोकेँ क्या, यी संविधानमा भएका व्यवस्था ऐन कानुनहरू चाहिँ यहाँहरूकै पार्टी धेरै पटक सरकारमा जाँदाखेरि, संसदमा जाँदाखेरि बनाएका ऐन कानुन अर्थात् संशोधन गरिएका हुन् के, जो अव्यवहारिक थिए सरकारले अध्यादेश मार्फत चाहिँ छिटो गरेर काम देखाउन खोजेको छ, परिणाम खोजिरहेको छ। हामी सधैँभरि यो लम्बेदान प्रक्रियामा अल्झिराख्ने र समयको बर्बादी गर्ने के तपाईँ हामीलाई त्यो हक र अधिकार छ त?
होइन। अब 10 गतेको क्याबिनेटको मिटिङले 17 गते के अरे 17 गते संसद अधिवेशन बोलाउने भनेर निर्णय गर्ने, फेरि त्यसलाई स्थगित गर्ने। अब कुरो के हो भन्दाखेरि अब फास्ट ट्र्याकबाट त संसदबाट पनि जान सकिन्छ नि, तर संसदको अधिकार कहाँ त हजुरको? संसदको अधिकार नभएर अब यो अध्यादेश ल्याउँछ भन्यो भने त्यसपछि किन निर्वाचन गर्नु पर्यो, किन जनप्रतिनिधि चाहियो? एउटा आर्मीको जर्नलले चलाए भइहाल्यो, एउटा भाराधारी सभा जस्तो हो र क्याबिनेटलाई नियन्त्रण गर्ने त विधायी यो व्यवस्थापिका हो नि। व्यवस्थापिकालाई किन कुण्ठित गरिराखेको छ त यो बालेन सरकारले?
हजुर हर्कजी, फेरि मैले यहाँनिर जोडेँ, जस्तै व्यवस्थापिकाप्रति सरकार त्यो जवाबदेही हुनुपर्छ, किनकि त्यो जनप्रतिनिधिमूलक संस्था हो र कहिलेकाहीँ चाहिँ सरकारले चाहिँ अध्यादेशको माध्यमबाट छिटो काम गर्नुपर्ने भनेर संविधानको धारा 114मै बन्दोबस्त गरेको छ। त्यो संविधानमै भएको कुरा नै सरकारले चाहिँ गर्न खोजेको र ती अध्यादेशका कन्टेन्टमा हाम्रो कहीँ सीमासँग जोडिएको विषय छैन, सुरक्षाको कुरा छैन, नागरिकता जस्तो विषयको छैन। सामान्य एउटा विकास आयोजना र त्यसपछि राजनीतिक नियुक्तिहरूको जुन सफाई गर्ने भनेर सरकारले जुन कन्टेन्ट चाहिँ अघि सारेको छ, कुरो त कन्टेन्टमा होला नि सर। हामी कन्टेक्समा किन यति धेरै बहस गरिरहेका छौँ होइन? संसदले यस्तो गर्यो उसो गर्यो भनेर यो समयको बर्बादी गर्ने अब चाहिँ के जनताले छुट देलान् र?
होइन, हामीले समयको बर्बादी गर्न चाहेको होइन।
हजुर
हामीले चाहिँ मुलुकलाई विकासको लागि फास्ट ट्र्याकबाट अगाडि बढाइनुपर्छ भनेर हाम्रो मूल्य र मान्यता हो।
हजुर।
हामी पछौटेपनबाट अगाडि बढ्नका लागि, अगाडिको छलाङ मार्नका लागि फास्ट ट्र्याक चाहिँ नेपालको लागि उत्तम कुरा हुन सक्छ। तर संसदको अधिकारलाई चाहिँ कुण्ठित गरेर र एउटा ठाडो आदेशबाट आएको कुरा कस्तो तानाशाही प्रवृत्ति भएन र हजुरको?
विगतमा यस्ता अध्यादेश ल्याउँदा लोकतान्त्रिक भयो, अहिले तानाशाही भयो, यो सबै खालको राजनीतिक आग्रह र पूर्वाग्रहले नै दूषित हो कि भनेर जनताले प्रश्न गरिरहेका छन् क्या, विशेष गरी काङ्ग्रेस र एमालेलाई।
होइन, अध्यादेश भनेको तत्काल कार्यान्वयन गर्नुपर्ने, तत्काल कार्यान्वयन गर्नुपर्ने, तर हाउस बस्न नसक्ने परिस्थिति भएको अवस्थामा मात्र अध्यादेशको परिकल्पना गरिएको हुन्छ। तर अहिले तपाईँको हाम्रो संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते चाहिँ बजेट भाषण गरिसक्नुपर्ने छ, नीति तथा कार्यक्रम जेठ 10 गते पास गरिसक्नुपर्ने छ, अधिवेशन बोलाउनु पर्ने छ। त्यो अधिवेशनलाई चाहिँ संसदको अधिवेशनलाई स्थगित गरेर र कसो यो जनताको सार्वभौम सत्ता सम्पन्न संसदको अधिकारलाई हनन गर्न खोजेको कारणले हामीले यसको विरोध प्रतिवाद गरेका हौँ।
हिजो देउबाले पार्टी फुटाउने अध्यादेश ल्याउँदा लोकतान्त्रिक भयो, ओलीले ल्याउँदा भयो, आज बालेनले देश बनाउने अध्यादेश जारी गर्दाखेरि काङ्ग्रेस र एमालेहरूलाई चाहिँ आज छटपटी भएको छ भनेर जनताले भन्छन् क्या हर्क सर।
होइन, त्यो देउबाको पालामा, केपी शर्मा ओलीको पालामा संसद नबस्ने परिस्थिति थियो। परिस्थिति के थियो भन्दाखेरि त्यतिखेरका विभिन्न कुराहरू थिए, विभिन्न फ्याक्टरले काम गरेका थियो।
किन पार्टी फुटाल्नका लागि चाहिँ संसद बैठकै बस्नुपर्ने थियो र भने के दल विभाजनको अध्यादेश जारी गरे होइन देउबाले 2078मा?
त्यतिखेरको संसद पनि होइन, त्यतिखेर संसद पनि त्रिशङ्कु संसद थियो र फेरि त्यो पिरियड पनि संसद बोलाउने यो बेमौसमको बाजा जस्तै थियो। संसद त तपाईँको एउटा बजेट अधिवेशन र एउटा विधेयक अधिवेशन हुन्छ। हिउँदे अधिवेशन चाहिँ विधेयक अधिवेशन हो भने बर्खे अधिवेशन चाहिँ बजेट अधिवेशन हो। अब ती दुईटा अधिवेशन बस्ने पिरियडभन्दा बाहिर र तत्कालीन अवस्थामा जे मुलुकलाई अप्ठ्यारो परेको थियो त्यो अनुसारको तत्कालीन सरकारले व्यवस्था गरेको हो।
हजुर हजुर
तर अहिले त नितान्त रूपमा संसद बस्ने बेला भइसक्यो, अब बजेट अधिवेशनको अवस्था आइसक्यो। तर किन यसलाई ओझेल पार्न खोजेको हो? यो हामीलाई शङ्का छ कि व्यवस्थापिकाको अधिकारलाई कुण्ठित गरेर बालेन सरकार एउटा तानाशाही बाटोबाट जाँदैछ। उसले अध्यादेश मार्फत राष्ट्रपतिलाई पनि अप्ठ्यारोमा पार्ने, त्यसपछि व्यवस्थापिकाको अधिकारलाई पनि कुण्ठित गर्ने र ऊ ठाडो आदेशबाट चल्न खोजिरहेको कारणले लोकतन्त्र मासिने शङ्का देखिएको कारणले हामीले यसको विरोध गरेका हौँ।
हजुर। हर्कजी, अन्तिममा जसरी काङ्ग्रेस एमालेहरूले अहिले सरकारको हरेक कोणबाट विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन्, लोकतन्त्रमा विरोध गर्न पनि पाइन्छ, विमति राख्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ, तर तथ्यपरक हुनु पर्यो। तर यहाँ चाहिँ कस्तो देखिएको छ भने सत्ता गुमेको भडास पोखिरहेका छन् काङ्ग्रेस एमाले भनेर हजारौँ जनताले यो प्रश्न उठाइरहेका छन् क्या हर्क सर। काङ्ग्रेस जस्तो पार्टीले त यो कुरालाई स्वीकार्नु पर्यो नि।
अब सर, तपाईँ मार्फत म यो टेलिभिजन सुन्ने साथीहरूलाई के भन्न चाहन्छु भनेदेखि अहिलेको एउटा विज्ञ अर्थमन्त्रीजीले श्वेतपत्र अस्ति जारी गर्नुभयो।
हजुर
श्वेतपत्र जारी गरिसकेपछि 2046 सालदेखि 2082 सालसम्म गरे भनेका कामहरूको त स्पष्ट खाका आइसकेको छ। अब काङ्ग्रेस एमाले यो मुलुकमा गर्दै केही गरेन, काङ्ग्रेस एमाले यो मुलुकमा सिद्ध्यायो, भ्रष्टाचार मात्र गर्यो, आलिसमान दरबारहरू लगाए, एउटा पजेरो प्राडोहरूमा मात्र चढ्न खोजे भन्ने परिस्थिति को भाष्य सिर्जना गरियो। तर यथार्थ कुरामा अहिलेको अर्थमन्त्रीले 2046 सालभन्दा अगाडि चाहिँ मुलुकको अवस्था के थियो, कति हजार किलोमिटर थियो, कति मेगावाट विद्युत थियो, कति युनिभर्सिटी थिए, कति तपाईँको हस्पिटलहरू थिए भन्ने कुरा त अहिलेको स्पष्ट देखाएको छ नि। तर हामीले केही नगरेको भन्ने कुरामा हामी सहमत छैनौँ। तर अहिले बालेन सरकारले दिनभरि गिट्टी कुटेर बेलुकी चामल खरिद गर्ने मान्छेले चामल किन्न सकेका छैन। बझाङबाट काठमाडौँ जाने हो भने 10,000 रुपियाँ चाहिन्छ।
भने त्यो किन उसले त मुलुकले सङ्कटकालमा जनतालाई सुरक्षा दिनुपर्छ कि पर्दैन? ल भन्नुहोस्।
यो त सबै खालको संरचनाको निर्माण गर्ने यहाँहरू जस्तो 35-36 वर्षकै सत्ताको धुरीमा बसेर राजकाज चलाएको मानिसहरूले नै सिर्जना गरेको हो नि। बालेन आएको त कति भयो सर? 2 महिना पनि भएको छैन, 40 दिन नै भएको छैन। तपाईँहरूले 40 वर्ष शासन गरेर के नै गर्नुभएछ त? आखिर तपाईँले नगरेकै कारण त आज बाजुरा, बझाङ लगायत डोल्पा लगायतका दुर्गमहरू अहिले पनि दुर्गममै छन्, गरिबहरूको अवस्था उस्तै छ नि। यसको जस तपाईँहरूले लिनु पर्दैन, दोष तपाईँहरूले लिनु पर्दैन।
अब जोशी सर, टनकपुरबाट 2046 सालसम्म नुन बोकेर आउने बझाङ्गी हो।
हजुर,
अब दार्चुला, तपाईँको दार्चुलाको त्यस्तै गतिविधि थियो, बाजुराको त्यस्तै, हुम्लाको त्यस्तै। र म स्पष्टतया के भन्न चाहन्छु भन्दाखेरि 2046 सालभन्दा अगाडि नेपालमा विश्वविद्यालय कति थिए? दुईटा मात्र थिएन। महेन्द्र विश्वविद्यालय, महेन्द्र संस्कृति विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय मात्र थिएन। अहिले 27-28वटा विश्वविद्यालय छन् कि छैनन्? त्यतिखेर किलोवाटमा विद्युत परिणत काउन्ट हुन्थ्यो। अहिले 4000 मेगावाट, अहिले 4000 मेगावाट नेपालमा खपत भइराखेको छ।
अहिले मेगावाटबाट हुन्छ हर्क सर। हजुर हजुर,
भनेपछि त्यो विद्युत हामीले बनाएको हो कि होइन?
अवश्य हो, बनेको हो, भएका छैनन् मैले भनेको होइन, तर पनि विगतमा जे जसरी राजकाज हुनुपर्थ्यो राजकाजमा चाहिँ व्यतिथि र विकृति धेरै भएकै कारण चाहिँ आज तपाईँहरू सत्ताबाट बाहिर फालिनु भएको छ होइन हर्क सर?
तपाईँको यति
यति भन्दै मैले सरको विचार जे जसरी राख्नुभयो त्यसको लागि मैले धन्यवाद चाहिँ भन्नै पर्छ। ल धन्यवाद सर।
ल, मलाई पनि समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।